राम राम राम। ल ल, चासोक सुरु भयो है। फर्किनु भयो हजुरहरू?
हजुर।
ए ल, तिनजना मात्र आउनुभयो?
हजुर, थुप्रै थियौँ नि हामी चाहिँ यतै हेर्नु आएको।
आम्मामामा, यस्तो सुनै सुन लाएर आउनु भएको छ आज त, झपक्कै बल्ने भयो त हौ भने।
हामी त यी।
नानी को यो? को भन्नुभयो? हो र, यता फर्केर भन्नु त।
15 वर्षदेखि भोट लगाइल्याएको होइन, यस्तो म्याद त हामी देखेकै थिएनौँ।
यस्तो चाहिँ देखेँ।
म ताप्लेजुङदेखि नै लगाइल्याएको होइन, म ताप्लेजुङ बसेको छु त्यतिखेर, ताप्लेजुङदेखि नै भोट दिइरहेको, यस्तो चाहिँ हामीले कहीँ पनि देखेको।
ए पावर छ। यहाँदेखि समार उता त, यहाँदेखि यतापट्टि उता फर्केर। हात च्यापिन्छ। कति सजिलो चल्नुहुन्छ साँच्चै, सकिँदैन। म त कति नसकेको त्यतिकै। अहिले श्रमसस्कृती पार्कमा आफ्नो कल्चर ड्रेसमा आउनुभएको छ, लिम्बू ड्रेसमा। आमामा, ढलक्कै सुन लाउनु भयो त हजुरले।
लु।
राम राम राम। ल ल, चासोक सुरु भयो है। फर्किनु भयो हजुरहरू?
हजुर।
ए ल, तिनजना मात्र आउनुभयो?
हजुर, थुप्रै थियौँ नि हामी चाहिँ यतै हेर्नु आएको।
आम्मामामा, यस्तो सुनै सुन लाएर आउनु भएको छ आज त, झपक्कै बल्ने भयो त हौ भने।
हामी त यी।
ल ल, हस् हुन्छ, ल जानु ल ल। ए त्यसरी
हात धुनु, सानो खोलेर हात धुनु।
के भयो तिमीहरू नगर्नु? को छोरी हो? नानी को यो? को भन्नुभयो? हो र, यता फर्केर भन्नु त। हर्क साम्पाङ हो। ल, यही अहिले हामी गोर्खा चौतारीमा छौँ। यहाँ ठुलो खुकुरी छ।
3 बजे आउँछ।
यति धेरै पर्यटकहरूको यहाँ घुइँचो लाग्ने गर्दछ। ल,
यत्रो गर्ने भयो बिचरा, अनि मुर्दाबाद भनिदिन्छ नि।
हर्क साम्पाङ मुर्दाबाद भन्छ नि, यस्तो राम्रो काम गरे पनि नि।
अनि यत्रो राम्रो काम गरेको हेर्नु।
ए भनिदिइहाल्नु त्यहाँ मुर्दाबाद हुनु।
कस्तो अन्त
अन्त भनेको त यस्तो राम्रो छ हेर्नु, यत्रो बनाएर यस्तो जङ्गलको ठाउँमा गाडीमा हेर्नु यस्तो राम्रो गर्नुभएको छ।
जङ्गल झोरघारी है।
कता कता हेर्नु कति नभए यहाँ को आउँथ्यो त यसरी हेर्नु।
हो नि, झोरघारी ढुङ्गा छ।
होइन मेयरहरू नि यो हर्क साम्पाङ जस्तै सबै मेयरहरू हुनु नि होइन, कस्तो हुन्थ्यो होला हाम्रो नेपाल।
अनि सब हेर्नु अनि चाहिँ अनि
हजुर हजुर चाहिँ कुन ठाउँबाट आउनुभएको?
धरानबाट उहाँ चाहिँ
उता सङ्खुवासभा, म सङ्खुवासभा माथि मुखर्का म।
सङ्खुवासभा। ए मादिमूल खर्क। हजुर।
हजुर
ए हजुर चाहिँ पाहुना आउनुभएको होला।
हजुर,
ए उहाँहरू चाहिँ तपाईँको पाहुना।
हामी जेठान देउरानी।
ए हजुर।
जेठान देउरानी।
अनि सङ्खुवासभा मादिमूल खर्कबाट आउनु भएको छ।
हजुर, म दुईचोटि भयो यसमा।
कतिचोटि आउनु भएको छ कि? योसँग दुईचोटि है।
हजुर,
पहिलोचोटि आउँदाखेरि के के बनेको थियो?
थिएन यो भर्खर तलतिर योहरू आरा काटेको थियो, यो त भर्खर सुरु मात्रै थियो।
हजुर। ए
टिकटहरूको सिस्टमै थिएन।
टिकट सिस्टम थिएन त्यति बेला चाहिँ आउनु भएको थियो।
हजुर।
ए अहिले चाहिँ बनिसकेको छ धेरै कुरा है।
अनि अहिले धेरै फेरि बन्दै नि रहेछ है। आम्मामा, यस्तो ठाउँमा बच्चाले कस्तो एकदम राम्रो नि, खुसी।
कस्तो लाग्यो त नि यहाँलाई? राम्रो है।
अनि यस्तो गर्ने अनि सबै मेयर मिलेर यसो गर्नु भने कस्तो हुन्छ होला हाम्रो देश
तपाईँको सङ्खुवासभामा पनि यस्तो खालको मेयर भएर यस्तो खालको विकास गरेको भए कति राम्रो हुन्थ्यो होइन?
भएर भएको भए।
हाम्रो समग्रमा देशै बन्थ्यो होला है।
अनि समग्रमा अनि बन्थ्यो
हजुर चाहिँ
एकचोटि हर्क साम्पाङ हाम्रो गाउँमा पुग्नु पाए त नि
अनि त्यो नि।
त्यस्ता अब
कस्तो राम्रो हुन्थ्यो।
अनि
म सम्झिरहन्छु कि एकचोटि हाम्रो गाउँमा पुग्नु पाए त।
ए
पाए त।
मादिमूल खर्क है।
हजुर हजुर, उता त जानुभयो, हाम्रो यता जिल्लामा त जानुभयो खाँदबारी चाहिँ, वहीँ चाहिँ जानुभएको छैन।
हजुर। ए
कुनै दिन जानु सक्छ,
कुनै दिन जानुहुन्छ।
जानुहुन्छ। अब खाँदबारीसम्म चाहिँ पुग्नु भएको छ, अनि अब
जानु। हजुर
कुनै दिन जानु सक्छ।
उता पनि जानुहुन्छ।
जानुहुन्छ अब बिचरा।
खास यहाँ चाहिँ घुम्नकै लागि आउनुभएको कि विशेष?
हजुर, घुम्नका लागि यसो हेर्नु हेर्नु।
सबै हेर्नु होइन, अब हर्क साम्पाङले बनाएको होइन, अब घुम्नु पनि हेर्नु पनि धेरै कुराहरू अब यसो हेर्दा हामीले
ए
सिकिन्छ, सिकिन्छ।
सबै सिकिन्छ, कुराहरू सिकिन्छ।
सिकिन्छ है।
धेरै हुन्छ नि त।
भनेपछि यहाँ चाहिँ घुम्नकै लागि झर्नुभयो माथि सङ्खुवासभादेखि।
हजुर।
आम्मा यस्तो
यसो एउटा कामले गर्दा यसो यहाँसम्म आइपुग्यौँ हामी पनि।
घुमेर पनि जाउँ भनेर। ए
त्यति भए एउटा स्मृति पनि रह्यो नि त।
हजुर हजुर, स्मृति पनि रहन्छ।
पछि यसो फोटोहरू खिच्दा त ए हाम्रो आमा पनि जानुभएको रहेछ, हाम्रो मुमा नि जानुभएको रहेछ फल्ना ठाउँमा, हाम्रो बोजू नि जानुभएको रहेछ भन्ने हुन्छ नि त।
हजुर। हजुर। अनि अब आज घुमेर सबै ठाउँ घुमिसक्नुभयो?
घुम्दैछौँ नि, घुम्दैछौँ।
ए अब फर्किने क्रममा हुनुहुन्छ है घुमेर।
हजुर, अब फर्किने क्रममा अब घुम्दै घुम्दै फर्किनुपर्छ बिस्तारै।
ए हजुर। अब यो जति पनि बनेको संरचना अथवा यो मूर्तिहरू के केहरू देख्नुभयो होला, आरा काटेको ठाउँमा पनि पुग्नुभयो होला।
हजुर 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 हजुर
अनि कस्तो लाग्यो त हजुरले यो वास्तवमा आरा काटेको यहाँले देख्नुभएको थियो कि थिएन?
हजुर, हामीले त देखेको, देख्नु त अब हामीले देख्ने, अब आउँदो हाम्रो बच्चाहरूलाई पनि फेरि लिएर देखाउने चाहना छ।
देख्नुभयो है?
नदेख्ने देख्ने बच्चाहरूले देखिसक्यो, अब आउँदो बच्चाहरूलाई नि यसो फेसबुकमा देख्छन् हेर्छन्, अनि मम्मी लानु न मलाई पनि भन्छ। अहिले त परीक्षाको टाइम छ, अनि त्यसले भएन, अब यो पुरा परीक्षा सकिएपछि, फाइनली परीक्षा सकेपछि ल्याउनु पर्ने छ घुमाउनु।
भन्छन्। हजुर। ए ल्याउनु पर्नेछ।
हजुर, बच्चाहरूलाई नि, बच्चाहरूलाई त थाहा छैन नि यो ढिकी, अब यस पाहाडहरूकोलाई त थाहा छ ढिकीहरू, र पनि अब यो आरा काट्ने त अहिले चलन छोडिगयो, मेसिन आयो, अब मेसिनबाट चलाउने भयो।
ए हजुर। हजुर हजुर।
अनि बच्चाहरूको लागि यसो यो कति कुराले त देखेको पनि छैन नि यो त, छैन, कतिपयले छैन, देखेको छैन।
छैन हजुर, धेरैले देखेको छैन। यस अब हाम्रो यसदेखि चाहिँ अब लगभग लगभग यो के हो आरा, के हो जाँतो, ढिकी भनेर हराउँछ हाम्रो।
हजुर। ढिकी हराउँछ, हराएर लोप भएर गइगयो नि अब यो त।
लोपै भइसक्यो। अब त्यस कारणले पनि देखाउनु पर्छ होइन त?
हजुर।
अब यो हेरेर पनि धेरै मान्छेले सिक्दै गइन्छ नि त।
अनि
हजुर हजुर।
अब यो आरा काटेको ढोल नाचहरू तल होइन, त्यो हलो यस्तो जुवा हलो जुवाहरू होइन, अब यो यस्तो यस्तो रहेछ
हजुर।
पहिलेको
पहिलेको चलनहरू, ढाकर बोकेकोहरू पहिले हाम्रो बाउ बाजेहरूले यस्तो
ढाकार बोकेको।
होइन के हो,
गरेर ल्याएको, यस्तो दुःख गरेर यस्तो भएको रहेछ, अब हामी नि यस्तो सिक्नुपर्छ भन्ने भइन्छ नि त।
हजुर।
अब सबै सिक्दै गइन्छ नि त हामी पनि।
अब सुन्नु पऱ्यो।
अब यो देखेर दुनियाँ कहाँ कहाँदेखि यहाँ आउँछ होइन घुम्नु, अब उहाँले पनि सिकेर जानुहुन्छ।
हजुर हजुर। हजुर।
अनि त्यहाँदेखि उनीहरू पनि उनीहरूको गाउँदेखि होइन यसरी यसरी बनाउनु पर्ने रहेछ हामी पनि भन्ने हुन्छ।
हाम्रो ठाउँमा नि यसरी गर्नु पाए हुन्छ।
तर धेरै ठाउँमा बनाउँदैको छ, अहिले सिकेरै बनायो।
बनाउँदैछ अहिले त, सिकेर बनाएर त धेरै ठाउँमा,
हजुर। धेरै ठाउँ बन्दैछ है।
तर हामी अब यत्रो वर्ष भयो कि अहिले हामी अब भोट हामी कति वर्षदेखि त 15 वर्षदेखि भोट लगाइल्याएको होइन, यस्तो म्याद त हामी देखेकै थिएनौँ।
धेरै ठाउँमा यस्तो चाहिँ देखेँ।
म ताप्लेजुङदेखि नै लगाइल्याएको होइन, म ताप्लेजुङ बसेको छु त्यतिखेर, ताप्लेजुङदेखि नै भोट दिइरहनु, यस्तो चाहिँ हामीले कहीँ पनि देखेको थिएनौँ यस्तो मेयरहरू होइन।
ए आफै काम गरेको।
आफूले होइन त्यो भोटको बेला चाहिँ नमस्ते सेवारो भन्दै आउँछ डाइलो डाइलो होइन, अनि अरू बेला मान्छे उनको अनुहार देखिँदैन, त्यो मेयरको देख्नु न त्यो के को देख्नु न होइन।
नै त्यहाँदेखि त देख्थ्यौँ त हामी त। होइन, उनीहरूको देखिन्छ।
अनि अब अहिले हाम्रो मेयर आज उहाँ हर्क साम्पाङले चाहिँ साथी जत्तिकै जहीँ तहीँ देखिरहन्छ।
जताततै।
त्यही त।
रोडमा पनि बिहान बिहानै हाम्रो बसेको रोड उनको आइहाल्छ, साफसफाइ भयो कि भएन तर मान्छेले बुझ्दैन नि त।
हजुर।
राम्रो गर्ने मान्छे कहिले जस पाउँदैन, नराम्रो गर्ने मान्छे त्यो राम्रो अरे होइन, जस पाउँदैन, खालि मुर्दाबाद अरे फुर्दाबाद त्यही भन्नेहरू चाहिँ उनीहरू चाहिँ मुर्दाबाद हुनु होइन।
बुझ्दैन पाइँदैन कहिले पनि। हो।
तिनीहरू चाहिँ मुर्दाबाद हुनुपर्छ। अनि हर्क साम्पाङ त म त हाम्रो बाउ जस्तो लाग्छ, आमा जस्तै लाग्छ होइन।
हो।
अनि अब यो हर्क साम्पाङ जस्तो अरू पनि सबै त्यस्तो हुनु भने हाम्रो नेपाल विदेश जानु नि पर्दैन हामीलाई।
अर्कै भएर जान्थ्यो। पर्दैन पर्दैन पर्दैन, अर्कै रूप फेरिहाल्छ नि।
हाम्रो अब कति छोरी चेली, हाम्रो बुढोहरू अब छोरा नातिहरू कति दुःख गर्नु गइराखेको छ होइन बाहिर।
कति दुःख भएर
तर यो साम्पाङ जस्तो सबै न्याय हुन्छ। यस्तो गऱ्यो भने हामी बाहिर जानै पर्दैन, यहीँ कामहरू पाइन्छ, अब जे कुराहरू कामहरू पाइन्छ।
यहीँ जागिर खुल्छ। यहीँ जागिर खुल्छ।
अब साम्पाङलाई अहिले हेर्नु त अब के फ्याक्ट्री खोलेको छैन, साबुनको खोलेन कि बेसारको खोलेन कि केकको खोलेन, अझै कति खोल्नु
अनि हो, खोल्छ खोल्छ, उहाँ सक्छ
हजुर।
सक्छ उहाँले।
बिचरालाई।
उहाँ त उसको यति दुनियाँले जे भन्नुहोस् यति उसको के पनि त हुँदैन, त्यस्तो लाग्छ मलाई चाहिँ नि।
हुँदैन हुँदैन हुँदैन।
राम्रो गर्ने मान्छेलाई
राम्रो गर्ने मान्छे
अँ, पर्छ पर्छ पर्छ,
साथ दिनुपर्छ जनताले पनि।
साथ दिनुपर्छ हामी जनताले। अब यसपालि अब कहिले हुन्छ भोट, हुनु लागेको छ नि भोट, त्यति बेला सबैलाई उसले नै दिने, जे होस् हामी उसलाई
अनिवार्य पर्छ त्यो त।
अब जस
नै दिने, पहिला पनि उहाँले नै दिएकै हो होइन। तर साथ अझै योभन्दा धेरै धेरै साथ दिनुपर्छ हामीले। अनि उसले नेपाल त साँच्ची नै राम्रो भयो भने नेपाल त बढ्छ मान्छे,
अँ,
बल्छ।
बढ्छ बढ्छ बढ्छ।
यस्तै पाराले काम
यस्तै भयो
यस्तै पारा।
गरेको।
यस्तै जाओस् है। उहाँले अझै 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 योभन्दा धेरै धेरै गर्दै अवसर पाओस् बापुरा। उहाँलाई अलिक हातमा हात साथमा साथ दिनुपर्छ सबै जनताले पनि, उहाँले नि गर्नुहुन्छ।
राम्रो राम्रो हुन्छ कि त्यही हो।
अब म एउटा कुरा सोध्न चाहेँ यहाँहरूले, जसरी तल तल यो नुनको ढाकर बोकेको भरियाहरूको त्यहाँ मूर्ति देख्नुभयो होला।
हजुर हजुर हजुर।
यहाँहरूले कहीँ कतै जुजुबाजेहरूले यही बाटो भएर चाहिँ नुनको ढाकर बोकेर सङ्खुवासभामा नुन बोकेर चाहिँ खुवाउनुहुन्थ्यो, मट्टीतेल लिएर खुवाउनुहुन्थ्यो भन्ने कथाहरू के जुजुबाजेहरूले सुनाउनु भयो कि भएन?
अनि हजुर हजुर हजुर, सुनेको नि, भन्नुहुन्छ। मेरो त बाबाले
सुनाउनु
बाबाले नै?
नै यहाँ खोलामा मसिनो भाँडामा खाना पकाएर खाँदै गरेको, यस्तो यस्तो गर्दा त्यो दिशा हुन्थ्यो अरे, दिशा ओफ ओफ गर्दै गरेको मेरो बुवा यत्रो पकाउँदै गरेको छ।
ए हजुर।
तर सादा फोटो है,
ए
सुनाउनुहुन्छ।
सादा फोटो, सादा फोटो,
सादा फोटो। ए त्यो समयको है?
हाम्रै बुवाहरूले आमाहरूले नै बोकेको, अब हाम्रै बुवाहरूले आमाले बोकिहालेको, ढाकर बोकेको, उहिले
सादा। अरू ठुल्ठुलो छ, हाम्रो बुवा चाहिँ सानो। अनि बाबाले भन्नुहुन्थ्यो,
हजुर
सुन्तोला बोक्नु पर्ने अरे, आलु बोक्नु पर्ने
यता बाटो पनि पो देखाउनुहुन्छ त, यस्तो
हजुर,
अरे,
हिँड्ने चिउरीबासको बाटो
चिउरीबास। हजुर
चिउरी बाँसमा
देखाउनुहुन्छ।
चिउरीबास।
यता आउँदाखेरि उ त्यो है हामी हिँड्ने बाटो भन्नुहुन्छ बाबाहरूले हामीलाई।
बोक्नुहुन्थ्यो अरे होइन,
ए बुवा हुनुहुन्छ अहिले पनि?
भनिराख्नुहुन्छ नि
बुवा हुनुहुन्छ
ए
बुवाहरूले।
भनिरहेको।
कहिलेकाहीँ बुवालाई पनि घुमाउनु ल्याउनु भएको छ कि छैन?
बुवा अब एक दिन घुम्न आउनुहुन्छ यहाँनिर। 26 गते बिहा छ हाम्रो यहाँ लुङ्गाको यो पर उमा।
ए हजुर।
अनि यो धरानै पर के भन्छ हौ, बाजागारा, बाजागारा भर्खर उ गर्दैछ।
बाजागरा।
अब कति 26 गतेको बिहे छ, 27 28तिर आउनुहुन्छ होला बुवा पनि यता घुम्नुपर्छ आएको बेला बुवा भनेको।
ए ए ए ए यस उहाँले त एउटा यो भरियाको मूर्तिहरू देखाइदिनु भयो भने पक्कै पनि उहाँको आफ्नै कथाको याद आउँछ होला
अँ अँ
उहाँको
नि।
अँ, आउँछ नि, आउँछ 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 आउँछ।
कथाहरू अब याद आउँछ नि, हामी यसरी बोकेर हिँड्थ्यौँ पहिले भनेर याद आइहाल्छ नि।
हजुर। अब पहिला पहिला एकजना मैले यसरी नै भिडियो खिच्ने क्रममा एकजना बुढो मान्छे रुनु भएको थियो, त्यो तल ढाकर बोकेको सम्झिँदै क्या। अनि बाबा तपाईँ चाहिँ किन रुनुभयो त त्यस्तो भनेको, मैले यसरी नै बोकेको, ऊ त्यहाँ मैले यहाँ भारी बिसाएर खाना पकाएर खाएको मलाई याद आयो बाबु भनेर भन्नुहुन्थ्यो क्या।
ओहो,
होइन हो, हो नि त, नि
यहाँ हाम्रो बाबाहरूले नि है, हाम्रो
हजुर।
बोकेकै हो
फुपूहरू बाबाहरू उहाँबाट अरे पैसा हुन्थेन अरे, आलु बोकेर आलुसँग लानुहुन्थ्यो।
हजुर। चामल पनि त्यही ढाकरमा बोक्ने, दाउरा पनि त्यही ढाकरमा बोक्ने, ओढ्ने ओछ्याउने भाँडाकुँडा नुन तेल सबै बोकेर उहाँहरू चाहिँ
ढाकामा। अँ, त्यहीँ त्यहीँ त्यहीँ।
सबै।
हिँड्नुहुन्थ्यो अरे।
अरे अब सुन्तोला बोक्थ्यौँ भन्थ्यो होइन, सुन्तोला माथिबाट ल्याउनु पर्ने अरे,
न हो हो।
सुन्तला, अदुवा सुन्तला।
अनि आलुहरू अनि नुन बोकेर जानुपर्ने अरे,
हेट तेरिका
हजुर फुस्रेबाट।
अनि बात बस्दै बस्दै भन्नुहुन्थ्यो अरे हाम्रो
जिन्दगी फुस्रेबाट।
हजुर।
बुवाहरूले बोकेको। मेरो ससुरा अझै छ,
अनि छ छ हुनुहुन्छ।
ए कति सालको हुनुहुन्छ उहाँ?
अझै हुनुहुन्छ, तर अलि
हाम्रो 6 साले।
6 साल। ए निकै पुरानो
हजुर।
बोकेकै अरे हाम्रो ससुराले। तर अहिले अलिक सक्नुहुन्न कि यहाँ ल्याउनु भने, अब
बोक्नुभयो है।
हजुर
ल्याउँ त ल्याउने, तर अलिक अपाङ्ग अपाङ्ग जस्तै हुनुहुन्छ।
ए हजुर।
अनि
हजुर। तर युरिक एसिडले गर्दाखेरि सबैले हाम्रो बाबा चाहिँ त्यस्तो हुनुहुन्छ नि।
ए शारीरिक अलिकति अशक्त। ए ए ए जस
तर अब हामी सुनाइरहेको छौँ, भिडियो देखाइरहेको छौँ नि त हामी यो साम्पाङले बनाएको है भनेर नि देखाइरहेको छौँ।
भिडियो देखाइरहनुहुन्छ। हजुर।
अनि ए हामी यही बाटो पहिले हिँडेको, नुन बोकेको भनेर याद
अब याद आउँछ नि, कति याद आउँछ।
धेरै याद आउँछ है।
अनि हेर्नु त, यस्तो बनाएर पहिले खै त कसैले कति थियो होला त्यहाँ लौरेहरू लु हामी भन्छ यो धरानवासीमा लौरे कति छ होला लु, प्रत्येक लौरे नै छ यहाँनिर।
कति थियो हजुर। टन्नै छ हजुर।
खै त लौरेहरूको बुद्धि नभए सबैले एउटाले
हजुर।
केही थिएन नि यो खोलामा हिजोअस्तिसम्म यहाँ केही थिएन,
केही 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 केही।
केही थिएन हजुर।
अनि अनि
केही पनि थिएन। हामीले देखेको यहाँ लुगा धुनु आउँथ्यौँ होइन, यहाँ यो धारामा लुगा धुनु आउँथ्यौँ, यो खोलामा नानीहरू ल्याएर
ए खोलामा।
दिदीहरू त
आउँथ्यौँ
ए
थुप्रै वर्ष भयो नि त यता बस्नुभएको।
खेल्नु, त्यतिखेर केही थिएन,
ए हजुर।
थिएन।
केही थिएन। अनि पछिबाट बिचरा साम्पाङ त्यो नि यहाँ पानटेङ्गीमा बस्थेँ म, त्यति बेला त्यहाँनिर पानटेङ्गीमा एक्लै एउटा पानी बोक्छु, छाता यस्तोमा हिँड्थ्यो।
ए पान्टेङ। हजुर,
अनि टेम्पूमा नि एक बोतल पानी बोक्थ्यो, अनि त्यहाँ भाषण गर्दै जस्तो कस्तो मलाई अहिले जस्तो लाग्छ,
अहिले जस्तो लाग्छ है।
होइन हो हो नि त,
अहिले जस्तो अनि जिरोबाट यतिसम्म आउनु
हजुर
आउनु भनेको नि सानो कुरा हो त नि।
आइसकेको मान्छे हो नि त।
हजुर।
अनि त्यही
भनेपछि हर्क साम्पाङले धेरै दुःख गरेर
बपुरालाई धेरै धेरै
होइन
बनाएको रहेछ।
बनाउनु भयो।
गरेको दुःख गरेको हामीले देखेको कति दुःख गरेको, अनि अहिले यतिसम्म आइसक्यो।
अझै यहाँभन्दा नि धेरै बनाओस् बपुरालाई। अनि अब आउँदो दिनहरूमा झन् अझै गर्दै
अनि मलाई
गर्ने लानुपर्छ होइन त?
लानुहुन्छ। अनि
योभन्दा अझै अझै धेरै धेरै राम्रो हुँदै जाओस्। अब यसपालि भोटमा जसरी भए पनि जित्नुपर्छ होइन,
जाओस्।
जित्नुपर्छ, भोट दिनुपर्छ।
जसरी भए नि जसरी भए पनि जिताएरै छाड्नुपर्छ।
जसरी भए पनि जनताले साथले जित्नुपर्छ होइन। यसपालि राम्रो हुन्छ, अझै योभन्दा राम्रो राम्रो हुँदै जाओस्।
अनि हो राम्रो
हजुर, अन्य ठाउँ पनि बनाउनु पर्छ,
अझै हजुर
बनाउँछ।
धरान मात्र होइन
अझै
अरू
अरू ठाउँ पनि।
अरू ठाउँ ठाउँ पनि अब होइन, अब गाउँ ठाउँ पनि एकचोटि हाम्रो मुल्खको मादी मुल्खकोमा पनि पुग्नु पाए त भनेर
ठाउँ पनि गाउँठाउँतिर पनि जानुपर्छ उहाँ जानु नि हुन्छ बिचरा, त्यस्तो खालको हुनुहुन्न।
पुग्न पाए।
म सोच्छु कि
अब पुग्नुहुन्छ होला, उहाँ खादबारीसम्म पुग्नु भएको छ भनेपछि पुग्नुहुन्छ पक्कै पनि होइन त?
रिक्वेस्ट गर्नुपर्छ पछि। अवश्य पनि अब त्यता आउनु भयो भने अलिकति उ पनि हुन्छ क्या मान्छेलाई।
हजुर।
अझै अझै ठुलो मन्त्री चाहिँ
चेतना यति भए धेरै चेतना पायो नि मान्छेले, यसो गर्नुपर्ने छ भन्ने भएन त। ल हेर्नु त।
हर्क साम्पाङले तपाईँको जुन मादी मूल खर्कमा गएर श्रमदान गर्नुपर्छ है यसरी देश विकास गर्नका लागि भनेर भन्नुभयो भने चाहिँ श्रमदान गर्न पनि जानुहुन्छ है?
अझै मन्त्री हुनु पाए
अनि जानुपर्छ, जानुपर्छ नि,
खुसीका साथ जानुहुन्छ।
त्यो त अब हामी साथ दिनुपर्छ।
जानुपर्छ।
अब माथि
हजुर।
म त यतै त आउनु भन्दैछु, यहाँनिर बगेर बसिँदैन र पो, यतै पनि आउने मन छ मलाई त।
ए ए हजुर। ए श्रमदान पनि हेर्नुहुन्छ भिडियो युट्युबतिर होला है?
हेर्छु नि, हजुर हेर्छु, जाउँ जाउँ लाग्छ मलाई त,
कस्तो जाउँ जाउँ लाग्छ होला नि,
लाग्छ नि,
जाउँ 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 लाग्छ।
गीत गाउँदै
जाउँ जाउँ लाग्छ,
अनि नाच्दै गाउँदै काम गर्दाखेरि सबैसँग हेलो हाई हुन्छ, धेरैजना धेरै जमघट भएको, अनि म त कति मनपर्छ।
नाच्दै काम गरेको चिनजान हुन्छ। हजुर हजुर
लाग्छ नि, श्रमदान गर्नु लाग्छ।
अनि
अब काम अनुसार हामी सहयोग गर्नु होइन,
हजुर
अनि
हजुर
साथ दिनु।
हो
तर हाम्रो अब अवस्था अहिले कहिले कहिले अब हामी त्यस्तै हुन्छ होइन, अब भ्याइँदैन कहिले कहिले, कहिले कहिले त जानै पनि पर्छ, भ्याएको बेला जानुपर्छ, कहिले भ्याइँदैन भर्सक त डेली जाँदा
हजुर हजुर। भ्याएको बेला चाहिँ जानुपर्छ होइन त?
बुढापाका छ,
राम्रो।
हजुर।
बच्चाहरू आफ्नो आफ्नो अब ध्यानमा काम गर्ने हुन्छ।
ए त्यही त, आफ्नो घर परिवार घर व्यवहार त सकेर फुर्सद मिलेको खण्डमा जाने विचार चाहिँ छ।
हजुर घर व्यवहार। अनि फेरि हजुर एकजना बाबा बिमार हुनुहुन्छ र अब बाबाले एकजना लाग्नुपर्छ।
ए हजुर।
अनि अब बच्चाहरू अब उनीहरूको आफ्नो आफ्नो अब केही काम गर्ने उनीहरू काममा हिँडिहाल्छन्।
हजुर
अनि फेरि अब खाना भन्यो यता भन्यो, त्यत्तिकै एकजनाको त दिन बित्छ क्या।
हजुर। हुन्छ त, हजुरसँग धेरै खुसी लाग्यो है।
हवस् त, हवस् त, हवस्, हुन्छ धन्यवाद।
हजुरको नाम पनि भनिदिनु न यहाँको।
मेरो नाम बालिका जिमी हो।
हजुर, यहाँको?
हजुर
मेरो चाहिँ सिर्जना लिम्बू।
ए सिजन लिम्बू। ए यहाँ चाहिँ घुम्नको लागि आउनुभएको छ है।
हजुर हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद यहाँलाई, धेरै खुसी लाग्यो, यहाँको सुख दुःख बिसाउने एउटा मौका दिनुभयो, खुसी लाग्यो, धन्यवाद है यहाँहरूलाई पनि।
तपाईँलाई पनि धन्यवाद। हुन्छ हुन्छ हुन्छ, हवस्।
हस्, धन्यवाद।
आमा लु भाइले पो मिलाउनु भएछ।
पावर छ।
यहाँदेखि समाएर उता त यहाँदेखि यतापट्टि उता फर्केर अलिक पर उता उता
1200 ढुङ्गा हो क्या यो, त्यस्तै खालको हो क्या यो? हात च्यापिन्छ।
नाना
अलिक सजिलो छ।
होला उनकापट्टि
यता मास्ति
खाना होइन होइन चक्कु न होइन यो आम्मेन गानु मु आम्दे
हो त, कति सजिलो उचल्नुहुन्छ साँच्चै, सकिँदैन, म त कति नसकेको त्यतिकै।
फेरि एकचोटि।
ल है।
गानो जाला नि बजै।
हल्लाउनु त सकिँदैन कि गानो।
ल।
अहिले श्रमसस्कृती पार्कमा आफ्नो कल्चर ड्रेसमा आउनुभएको छ, लिम्बू ड्रेसमा। आमा ढलक्कै सुन लाउनु भयो त हजुरले।